नेपाल सरकारले 100 रुपैयाँको नेपाली नोटमा नयाँ चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेपछि भारतीय विदेश मन्त्री एस जयशंकरले यसबारे प्रतिक्रिया जनाएका छन्। उनले यस विषयमा नयाँ दिल्लीको पोजिसन स्पष्ट रहेको र नेपालले एकतर्फी निर्णय गरेको जिकिर गरेका हुन्। विदेश मन्त्री जयशंकरले सीमा विवादबारे दुई देशबीच छलफल जारी रहँदा नेपालले गरेको एकतर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने पनि स्पष्ट पारे। मैले रिपोर्ट हेरेँ। मैले विस्तारमा त हेर्न पाएको छैन, तर यस विषयमा हाम्रो पोजिसन स्पष्ट छ। स्थापित मञ्चहरूमार्फत हामीले नेपालसँग सीमा विवादका विषयमा छलफल गरिरहेका छौँ। यही बीचमा नेपालले एकतर्फी रूपमा केही निर्णय गरेको छ। भुवनेश्वरमा आयोजित कार्यक्रममा उनले भने, अर्कोतर्फ गरिएको निर्णयले उनीहरूले हामीबीचको अवस्था र जमिनी वास्तविकता परिवर्तन गर्न सक्दैनन्। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले 100 रुपैयाँको नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत समावेश गरिएको चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेको थियो। नेपालले सन् 2020मा मे महिनाको सुरुवातमा ती क्षेत्रहरू समावेश गरेर नयाँ नक्सा प्रकाशित गरेको थियो। यसअघि भारतले 2019मा नक्साका ती क्षेत्रहरूलाई समावेश गरेको थियो। नेपालको यो निर्णयले दिल्ली र काठमाडौँबीच तनाव सिर्जना गरेको थियो। विक्रम सम्वत 2032 सालमा नेपालले प्रकाशित गरेको पुरानो नक्सामा गुन्जी, नाभी र कुरीलाई समावेश गरिएको थिएन। नयाँ नक्सामा भने थप 325 वर्ग किलोमिटर क्षेत्रफल नेपालले आफ्नो नक्सामा राखेको थियो। त्यसपछि सन् 2020को मे 8मा भारतले लिपुलेक हुँदै कैलाश मानसरोवरसम्म नयाँ सडक उद्घाटन गरेपछि दुई देशबीचको तनाव थप बढेको थियो। नेपालले यसबारे आपत्ति जनाउँदै भारतलाई कूटनीतिक नोट समेत पठाएको थियो। कूटनीतिक नोट पठाउन अघि नेपालले सडक बनाउने भारतको एकतर्फी निर्णयको कडा रूपमा विरोध गरेको थियो। यस विषयमा भारतको विदेश मन्त्रालयले उक्त सडक उत्तराखण्डको पिथौरागढ जिल्लामा निर्माण हुने र उक्त क्षेत्र भारतीय भूभागभित्र पर्ने स्पष्टीकरण दिएको थियो।